दर्शकवृन्द नमस्कार। अन्तत विद्याको अगाडि केपी शर्मा ओली धुरु धुरु रोए। च्यासलमा ओलीको गुनासो, विद्याले यस्तो समस्या पार्नुहोला भन्ने कल्पना समेत गरेको थिइनँ। दर्शकवृन्द, ओलीको दाबी विद्याजीको सदस्यता खोसेको होइन, आफै छोडेको हो। दर्शकवृन्द, विश्वासको मत नलिएकोमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। लिपुलेखबारे भारत चीन बीचको सहमतिले नेपालको सार्वभौमिक अखण्डतामाथि आँच पुर्याएको छ। कसले भन्यो त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, सडकमा उतारिए बोर्डिङ स्कुल बस, विद्यार्थी बोक्न छोडेर बाटो जाम गर्दै आन्दोलन गर्दै, आखिर किन आन्दोलन गर्दैछ त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। पत्रकार र प्रहरीबीच घम्सा घम्सी। दर्शकवृन्द, करका दर हेरफेर गरिएको भन्दै माओवादीद्वारा सरकारसँग जवाब माग। सबैलाई स्वीकार हुने गरी विद्यालय शिक्षा विधेयक अगाडि बढाउनुपर्छ, एनपी साउदको भनाई। लिपुलेखलाई समेटेर व्यापार मार्ग खोल्ने सहमतिमा राप्रपाको विरोध। एकीकृत समाजवादी र राष्ट्रिय एकता अभियान बीच पार्टी एकता र दर्शकवृन्द, एकैछिन ठुलो पानी पर्दा बबरमहल जलमग्नबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको पूर्व उपाध्यक्ष विद्या भण्डारीले पार्टीलाई समस्या पार्ने गतिविधि गरेको आरोप लगाएका छन्। शुक्रबार च्याचले पार्टी कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले असन्तुष्टहरूलाई भेला पारेर भण्डारीले पार्टीमा समस्या सिर्जना गरेको आरोप लगाएका छन्। भण्डारीले पार्टी समस्या पार्ने विषयमा आफूले कल्पना समेत नगरेको गुनासो गर्दै भने उनले भने उहाँ पार्टीमा असन्तुष्टहरूको जम्मा जम्मा गरेर कुदिरहनु भएको छ। आज पार्टीमा उहाँले समस्या गर्नु होला भनेर कल्पना समेत नगरेको पनि उनले गुनासो गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री समेत रहेका उनले पूर्व राष्ट्रपति भण्डारीको एमालेमा सदस्यता नरहेको उनले पार्टीलाई कमजोर बनाउने गतिविधि गरिरहेको आरोप लगाए। भण्डारीको पार्टी सदस्यता नवीकरण हुन नसक्ने बताउँदै उनले राष्ट्रपति हुने बेलामा भण्डारीले पार्टीको सदस्यता त्याग गरेकोले अब नवीकरण नहुने दोहोऱ्याएका छन्। पहिला सदस्यता छाडेर राष्ट्रपति हुनुभयो भएको हो, छोडेको सदस्य नवीकरण हुने कुरा भएन, अध्यक्ष ओलीको भनाइरहेको छ। दर्शकवृन्द, विद्यादेवी भण्डारीको अगाडि ओली थुरथुर कामेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कोशी प्रदेश सरकारले सदनमा पेश गरेको सञ्चार विधेयकको विरोधमा पत्रकार निषेध क्षेत्र विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनको क्रममा प्रहरीसँग घम्साघम्सी भएको छ। संसदीय पत्रकारले कोशी प्रदेश सभा परिसरमा शान्तिपूर्ण धरना दिएका थिए। पत्रकार महासङ्घ कोशी प्रदेशका प्रतिनिधि सहितको टोली परिसर बाहिर प्रदर्शन गरिरहेका थिए। सोही क्रममा प्रहरीसँग पत्रकार घम्साघम्सी परेको हो। विधेयक न्याय प्रशासन तथा विधेयन समितिबाट पारित भएर शुक्रबार सभामा पेश भएको छ। विधेयकमा पत्रकारलाई 1 लाख रुपियाँसम्म दण्ड जरिवाना गर्ने प्रावधान राखेपछि पत्रकारले विरोध गरिरहेका छन्। नेपाल पत्रकार महासङ्घ कोशीका अध्यक्ष भरत खड्काले विधेयकप्रति आफूहरूको असहमति भएको जनाएका छन्। दर्शकवृन्द, आन्दोलनकै क्रममा प्रहरी र पत्रकारबीच घम्सा घम्सी भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नलिनु कारण पेश गर्न आदेश जारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने दावी गरिएको रिट न्यायाधीश सुनिल कुमार पोखरेल इजलासले सो आदेश दिएको हो। जनता समाजवादी पार्टी नेपाल र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने तर नलिएको भन्दै परेको रिट पोखरेलको इजलासमा परेको हो। बिहिबार अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिट प्रधानमन्त्री ओली हाल कामचलाउ सरकारको हैसियतमा रहेको भन्दै नयाँ सरकार गठन प्रक्रिया तुरन्त अघि बढाउन माग गरिएको थियो। सर्वोच्च अदालत सूचना अधिकारी निरञ्जन पाण्डेका अनुसार हिजो रिट दर्ता भएको र यसमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रतिनिधि सभाका सभामुख, सङ्घीय संसद सचिवालय र राष्ट्रपतिको कार्यालय विपक्षी बनाइएको थियो। संविधान धारा 102 अनुसार सरकारमा सहभागी दलले समर्थन फिर्ता लिँदा प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभामा प्रस्ताव पेश गर्नुपर्ने व्यवस्था छ। ओली सरकारले दिएको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टी नाउपाले क्रमशः असार 31 र असार 22मा सरकारले दिएको समर्थन फिर्ता लिएका थिए। रिटमा कामचलाउ सरकारलाई दूरगामी तथा नीतिगत निर्णय नगर्न समेत अन्तरिम आदेश जारी गर्न माग गरिएको थियो। सर्वोच्चको यो रिटको सुनवाई शुक्रबार हुने पेशी तोकिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। समाजवादी मोर्चाले लिपुलेखबारे भारत र चीनबीच भएको सहमतिले नेपालको सार्वभौमिक अधिकारमाथि गम्भीर आघात पुगेको बताएको छ। शुक्रबार समाजवादी मोर्चाका चार नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, नेत्र विक्रम चन्द विप्लव र महेन्द्र राय यादव विज्ञप्ति जारी गर्दै नेपालको सार्वभौमिक अखण्डतामाथि आँच पुर्याउने सहमतिप्रति घोर विरोध तथा असहमति प्रकट गरेका छन्। समाजवादी मोर्चाले यस बीचमा सरकारले कूटनीतिक पहलबाट सम्बन्धित मुलुकलाई नेपालको तर्फबाट सत्य तथ्य जानकारी गराउन, उक्त सहमतिको विरोध गर्न र नेपालको भूभाग फिर्ता ल्याउन पहल गर्न आह्वान गरेको छ। दर्शकवृन्द, भारत चीनबीच हालै पुलान गुन्जिला जोड्ने लिपुलेख व्यापारिक नाका सुचारू द्विपक्षीय व्यापार पुनर्स्थापना गर्ने समझदारी भएको प्रति समाजवादी मोर्चा नेपालले ध्यान गम्भीर रूपमा आकर्षित भएको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिपक्षी नेकपा माओवादी केन्द्र करका दर हेरफेर गरिएको भन्दै सरकारको जवाब माग गरेको छ। प्रतिनिधि सभा शुक्रबारको बैठकमा पूर्व अर्थमन्त्री रहेका सांसद वर्षमान पुन पहिलो चौमासिक नै करका दर हेरफेर गर्ने के कारण आइलाग्यो भन्दै सरकारको जवाब माग गरेका छन्। पुनले सरकारतर्फबाट अर्थमन्त्री सदनमा आएर जवाब दिनुपर्ने बताएका छन्। उनले सदनलाई जानकारी बिनै करका दर फेरहेर गर्नु अन्तर्राष्ट्रिय करको सिद्धान्त विपरीत भएको बताएका छन्। पूर्व अर्थमन्त्री पुनका अनुसार सरकारले सुन तथा सुनका गरगहना लगाएको 2% विलासी शुल्क हटाएको छ। काटी किसमिस, ग्रेप जुस लगायतका अन्तर्शुल्क 35% घटाएको छ। औषधि र प्याकेजिङमा प्रयोग हुने बोतलमा लगेको 15% अन्तशुल्क घटाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सांसद एनपी साउदले सरकारवाला पक्षका असन्तुष्टिहरू सम्बोधन गरे मात्रै सबैलाई स्वीकार्य हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन एकीकरण गर्न बनेको विधेयक 2080 अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकको शून्य समय बोल्दै उनले शिक्षा क्षेत्र समग्र सुधार बिना मुलुकको समृद्धि सम्भव नहुने भएकाले विधेयक निर्माणमा सरकार गम्भीर हुन आवश्यक रहेको बताएका छन्। सरकारले तत्काल देखिएका असन्तुष्टिहरूलाई सम्बोधन गरी सबैलाई स्वीकार हुने गरी विधेयक अगाडि बढाउन आवश्यक देखिन्छ। साउदले भने शिक्षा क्षेत्रको समग्र सुधार बिना मुलुकको समृद्धि सम्भव हुँदैन, त्यसकारण यो विषयमा सरकार गम्भीर हुन जरुरी रहेको पनि उनको भनाइरहेको छ। लामो समयको प्रतीक्षापछि विषयगत समितिले विधेयकको प्रतिवेदन पारित गरेको छ। शिक्षा विधेयकले सङ्घीय संरचना अनुसार विद्यालय शिक्षालाई कानुन रूपमा व्यवस्थित गर्दै आधारभूत शिक्षा सुनिश्चित र निजी विद्यालय नियमन गर्ने लगायतका प्रावधानहरू सकारात्मक भएको सांसद साउदको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निजी विद्यालयको बस सडकमा उतारेका छन्। आन्दोलन दोस्रो दिन स्कुल बस कालो ब्यानर टाँसेर चक्रपथ सडक परिक्रमा गरिएको हो। उनीहरूले आज बिहान 11 बजेबाट देशभरका विद्यालयहरू सवारी साधन कालो ब्यानर टाँसी विद्यालय नजिकको चोकमा उतारेका थिए। साथै प्रति घण्टा 20 किलोमिटर गतिमा बिस्तारै नगर परिक्रमा गर्ने उनीहरूले बताएका हुन्। निजी विद्यालयको आन्दोलनका कारण सडक जाम भएको छ भने सर्वसाधारण आवाजातमा समस्या भइरहेको छ। विद्यालय शिक्षा विधेयकको प्रतिवेदन आफूहरूका माग समावेश नगरेको भन्दै निजी विद्यालय सञ्चालक तथा प्रिन्सिपलहरू भदौ 5 गतेदेखि आन्दोलन सुरु गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारसँग उच्चस्तरीय कूटनीतिक पहल मार्फत भारत र चीनबीच भएको पछिल्लो सम्झौता खारेज गर्न माग गरेको छ। राप्रपाले दुवै छिमेकी मुलुकलाई कुनै पनि प्रकारको अतिक्रमण वा उल्लङ्घन सह्य नहुने स्पष्ट सन्देश दिन पनि सरकारसँग आग्रह गरेको छ। राप्रपा नेपालको भूस्वाधीनता र राष्ट्रिय स्वाभिमानको पक्षमा दृढतापूर्वक उभिएको छ। यस विषयमा नेपाल सरकारले तत्काल भारत र चीनसँग उच्चस्तरीय कूटनीतिक पहल गरी सहमति खारेज गर्न माग गर्दछ। प्रतिनिधि सभा बैठकमा सांसद अनिशा नेपालीले भनिन्, कुनै पनि प्रकारको अतिक्रमण वा उल्लङ्घन सह्य नहुने स्पष्ट सन्देश दिन सरकारसँग आग्रह गर्दछ। उनले भारत र चीनबीच हालै भएको सहमति अनुसार लिपुलेख हुँदै व्यापार मार्ग खोल्ने निर्णय बारे पार्टीका तर्फबाट गम्भीर आपत्ति जनाएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँमा केही बेर भएको भारी वर्षाले सडक जलमग्न बनाएको छ। दिउँसो 3 बजेदेखि परेको भारी वर्षाका कारण बबरमहल क्षेत्र जलमग्न भएको छ। बर्सातको समय पानीको उचित निकास नहुने भएकाले हरेक पटक भारी वर्षा हुँदा सडक जलमग्न हुने गरेको छ। यसले गर्दा आवाजात गर्न सवारी र यात्रु सधैँ मर्कमा पर्ने गरेका छन्।